हामीलाई भोलिको खेलमा ओमान विरुद्ध यो कुरा कदापि पनि नेपाली क्रिकेट टिमबाट स्वीकार्य छैन। यो स्ट्याट हेर्नुहोस्, अहिलेसम्म ओमान र नेपाल बीच जम्मा 9 खेल भएका छन्। ओमानले 6 जितेको छ, नेपालले 3 जितेको छ। होम ग्राउन्डमा योभन्दा अगाडिको खेल नेपालले ओमानसँग हारिसकेको छ र यो जितको आँकडा यदि ओमानले बढायो भने त्यो नेपाली क्रिकेट फ्यानलाई कदापि पनि स्वीकार्य हुने छैन। यो 7-3 हुनु हुँदैन, यो 6-4 हुनुपर्छ। हाम्रो होम ग्राउन्ड रहेको छ, होम सपोर्ट हाम्रो रहेको छ, कन्डिसन हाम्रो फेभरमा रहेको छ। योभन्दा अगाडि युएईले शुद्ध ओमानलाई हराइसकेको छ, नेपालले 2 खेल युएईलाई हराइसकेको छ भने अब घरमा नेपाललाई ब्याक टु ब्याक ओमानसँग हार्ने छुट छैन। घुँडा धसेर हुन्छ कि कसरी हुन्छ, यो खेल नेपालले ओमानलाई हराएर यो सिरिजमा जम्मा 4-3 सहित चाहिँ अङ्क बटुल्न जरुरी छ, नेपालले जित्न जरुरी छ। किनभने यस पश्चात अझ बलियो टिमसँग नेपालले खेल्दैछ, युएसएसँग खेल्दैछ र स्कटल्यान्डसँग खेल्दैछ। यदि ओमानसँगै लगातार हार्यो भने युएसए र स्कटल्यान्ड जस्तो बलियो टिमसँग कसरी जित्ला नेपालले? नेपालले जसरी पनि ओमानलाई भोलिको खेलमा हराउनुपर्छ, चाहे त्यो जुनसुकै अवस्थामा होस्, हराउनु पर्यो। नेपाली क्रिकेट फ्यानहरू हराएको हेर्न चाहन्छु। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा? आफ्नो कमेन्ट पक्कै राख्नुहोला।